नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने आज हामी प्राविधिक कारणले केही समय ढिलो कार्यक्रम लिएर उपस्थित भएका छौँ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रको बारेमा जानकारी, साथै हामी यहाँहरूका जिज्ञासाहरू पनि लिने गर्छौँ। तपाईँ पनि ज्योतिषशास्त्र अनुसार, वास्तु विज्ञान र वास्तुशास्त्र अनुसार आफ्नो विभिन्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँले हाम्रो स्टुडियोको नम्बर 0147 86 478 मार्फत कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँले सहभागिता जनाउँदा ज्योतिषशास्त्र अनुसार यहाँहरूको भूत भविष्य चिना कुण्डली अन्तर्गत रहेर शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा हरेक विषयहरूको जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अथवा ज्योतिषशास्त्रभित्र रहने विभिन्न कुराहरू, विभिन्न योगहरू, ग्रहहरूको फलहरूको बारेमा पनि यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यस्तै वास्तु विज्ञान अन्तर्गत रहेर तपाईँ आफ्नो घर, अफिस, कल कारखाना कुनै पनि स्थानमा वास्तु मिलेको छ छैन, त्यसबाट हामीलाई केही लाभ लिन सक्छौँ सक्दैनौँ, त्यसबाट हामीलाई कुनै नराम्रो पो भइरहेको छ कि इत्यादि विषयमा पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 0147 86 478 मार्फत कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ, जुन नम्बर यहाँको लागि हामीले टिभी स्क्रिनमा पनि देखाइरहेका छौँ। त्यस्तै तपाईँ मसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ अथवा ज्योतिषशास्त्र अन्तर्गत रहेर आफ्नो शिक्षा, स्वास्थ्य, कतै वैदेशिक यात्राहरू, पारिवारिक जीवन, लभ जीवन इत्यादि विषयमा परामर्शहरू चाहनुहुन्छ अथवा रत्नहरू धारण सम्बन्धी इत्यादि ग्रहहरूको बारेमा जिज्ञासा हुनुहुन्छ, तपाईँ आफ्नो घर, अफिस, कल कारखाना इत्यादि स्थानको वास्तुहरूको निरीक्षण अथवा निवारणहरू गर्न चाहनुहुन्छ इत्यादि गर्न चाहनुहुन्छ भने यहाँले प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुनेछ। भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपलबोट, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ, जहाँको नम्बर रहेको छ 9851144006, 9851144006। त्यस्तै तपाईँले मलाई www.astrochiranjivi.com, astrochiranjivi.com, astrochiranjivi.com, Facebook /astrochiranjivi, Twitter /astrochiranjivi र इन्स्टाग्राममा एस्ट्रोचिरञ्जीवी, युट्युबमा गएर पनि तपाईँले एस्ट्रोचिरञ्जीवी भनेर सर्च गर्न सक्नुहुनेछ। र प्रत्यक्ष रूपमा मसँग सोसल मिडिया नेटवर्क मार्फत जोडिएर पनि उपत्यका बाहिर बसेर पनि आफ्नो विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यस्तै तपाईँ हामीलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय र जन्मस्थानसहित आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्दा यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति र जन्म समय यहाँहरूको लागि अनिवार्य रहेको छ। र यसरी तपाईँले गरेका कमेन्टहरूमा हामी यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ। कमेन्ट गर्न सक्नुहुनेछ। हामी कार्यक्रममा विभिन्न विषयहरूको चर्चा गर्छौँ। कुनै दिन हामी ज्योतिषशास्त्र अन्तर्गत रहेर चर्चा गर्छौँ, कुनै दिन हामी वास्तु विज्ञान अन्तर्गत रहेर चर्चा गर्छौँ। यो ज्योतिषशास्त्र, ज्योतिष भनेको जुन सौर्यमण्डलमा रहेका ताराहरू, ग्रह नक्षत्रहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरी यस पृथ्वीमा त्यसद्वारा पर्ने प्रभाव र हाम्रो शरीरमाथि पर्ने प्रभावको अध्ययन गर्ने र ती ग्रहहरूले हामीलाई कस्तो फलहरू दिइरहेको छ हो, त्यस्तो चेतन शक्ति, त्यसको प्रभाव अध्ययन र विश्लेषण गर्ने विज्ञान हो। यो वेदको उत्पत्तिसँगै, वेदको प्राकट्यसँगै यसको स्थापित ज्योतिषशास्त्र, जुन वेदको तेस्रो नेत्रको रूपमा पनि हामी व्याख्या गर्ने गर्छौँ। वेदमा सम्पूर्ण ज्ञानहरू निहित रहेका छन् र आजको भौतिक युगमा गएर पनि वेदका ती कुराहरूलाई अध्ययन अनुसन्धान गरिँदैछ र त्यसैको फलस्वरूप यो ज्योतिषको एउटा छुट्टै महत्त्व रहेको छ। आज भौतिक संसारमा कम्प्युटरको उत्पत्ति, दूरबीन आदि अनेक यन्त्रहरूको उत्पत्ति, ती सम्पूर्ण प्रयोगद्वारा गरिने ग्रहहरूको रिसर्च, ग्रहहरूको अध्ययन भए तापनि ज्योतिष शास्त्र अनुसार गरिने ग्रहहरूको अध्ययन सबै समान रूपमा हामीले देख्छौँ। र यसरी ज्योतिष शास्त्रको उत्पत्ति, ज्योतिष शास्त्रको प्रारम्भ, ज्योतिष शास्त्र अनुसार प्रारम्भको उत्पत्ति मेटोपियन प्राचीन सभ्यताबाट भएको भन्ने बुझिन्छ। र यो ग्रिस, हाम्रा ऋषि मुनिहरूबाट विशेषतः पछिल्लो समयमा ग्रिस, भारत हुँदै नेपालमा पनि यसको विभिन्न देशहरूमा यसको अध्ययन अनुसन्धान भइरहेको छ र यसको बारेमा विभिन्न ठुला खोजहरू पनि भइरहेको छ। र यसरी ब्रह्माण्डका ग्रहहरूले पार्ने प्रभाव र तिनीहरूको प्रत्येक ग्रहको आफ्नै प्रकृति पनि हुने गर्छ र ती अन्तर्गत रहेर जीवनका भूत, भविष्य र वर्तमानको तरङ्गलाई ती ग्रहहरूले पार्ने प्रभावका आधारमा एउटा सही बाटो मार्गदर्शन गर्न यो ज्योतिषशास्त्र सफल रहेको छ। जीवनमा ग्रह गोचरीय दृष्टिकोणले दिइरहेको बाटोभन्दा हामीले प्रयोग गरिरहेको बाटो गलत हुँदा जीवनमा हामीले धेरै कुराहरू गुमाउन सक्छौँ। अनेक दुःखहरू गर्छौँ हामी जीवनमा। जति नै हामीले दुःख गरे तापनि ती दुःखहरूमा हामीले सफलता प्राप्ति गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दा ती ग्रह गोचरले हामीलाई साथ दिइरहेको हुँदैन। त्यस कारणले गर्दा हामीले जीवनमा सफलता प्राप्ति गर्न सक्दैनौँ। आज त्यही ग्रह गोचरको सही मार्गदर्शन पाएको खण्डमा, ग्रह गोचरले दिइरहेका कुराहरू बुझ्न सकेको खण्डमा हामीले जीवनमा धेरै प्रगतिहरू गर्न सक्छौँ, धेरै उन्नतिहरू गर्न सक्छौँ। र यही ग्रहहरूले ब्रह्माण्डमा रहेका ग्रहहरू अनुसार विभिन्न प्रभावहरू गर्ने गर्छ र ती प्रभाव चाहिँ यो पृथ्वी चराचर जगतमा विभिन्न रूपमा आउने गर्दछ। कतै आँधी विपत्ति, कतै मानिसको स्वास्थ्यको प्रभाव, काहीँ भय दुर्घटना, यी सम्पूर्ण जुन वर्तमान समयमा भइरहने कुराहरू हुन्छ ती हाम्रो ग्रह गोचर, ग्रह नक्षत्रले पार्ने प्रभाव अन्तर्गत रहने गर्दछ। र त्यसैको परिणामस्वरूप यो ग्रह गोचरीय दृष्टिकोणले के चलिरहेको छ र यसबाट बच्न के गर्न सकिन्छ, ती कुराहरूको अध्ययन गर्नको लागि विशेषतः ज्योतिष शास्त्रमा फलादेश अथवा भविष्यवाणी गर्ने गरिन्छ। विशेषतः राशिहरू एउटा काल्पनिक तारापुञ्ज हुन्। जसरी सूर्यले पृथ्वीको वरिपरि घुम्दछ, ब्रह्माण्डमा घुम्ने वृत्त विशेषतः 360 डिग्रीको जुन हुन्छ यसलाई 12 भागमा विभाजन गरिएको छ र प्रत्येकलाई 30-30 डिग्री जुन जुन तारापुञ्जमा पर्दछ त्यसलाई एउटा राशिको नाममा व्याख्या गरिएको हुन्छ। यो वैज्ञानिक आधार सम्मत र ज्योतिषीय सिद्धान्त अन्तर्गत रहेर यसरी प्रदान गरिएको हुन्छ। र तिनै तारापुञ्जहरू भनौँ अथवा मेष, वृक, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन इत्यादि 12वटा राशिहरूको नामले व्याख्या गरेको पाउँछौँ। र यसरी क्रमशः ती ब्रह्माण्डका प्रत्येक डिग्रीहरूमा, प्रत्येक अवस्थाहरूमा तिनीहरूले अहम भूमिकाहरू निर्वाह गर्ने गर्दछ। र यसलाई विभिन्न ग्रहहरूको नाम अनुसार विभिन्न राशिहरूको एउटा चिन्ह दिएको हुन्छ, सङ्केत दिएको हुन्छ। जस्तै हामीले मेष राशि हेर्छौँ, मेष राशिमा एउटा भेडोको चिन्ह राखिएको हुन्छ। वृष राशिको मतलब त्यसमा एउटा साँडे राखिएको हुन्छ। त्यस्तै सूर्य, चन्द्रमा, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, शनि, राहु र केतु बाहेक यी सातवटा ग्रह, राहु केतु सहित 9वटा ग्रह। र यसरी यी ग्रहहरूको अवस्था अनुसार ती ग्रहहरूले पार्ने प्रभावहरूमा यसको शुभ र अशुभ फलहरू हामीले प्राप्त गर्न सक्छौँ।
र प्रत्येक ग्रहहरू आफैमा प्रभावशाली छन्। प्रत्येकले शुभ र अशुभ दुईटै फलहरू दिने गर्छ र कतिपय ग्रहहरू परस्परमा विपरीत दिशातर्फ पनि रहने गर्छन् र यिनीहरूले राशि र ग्रहहरूको नैसर्गिक सम्बन्ध रहेको मान्दछन् र यिनीहरूको राशि स्वामी भनिन्छ, ग्रहहरूको नाम लिइन्छ र त्यो अनुसार फलहरू भन्ने गरिन्छ र यिनीहरूको प्रभावहरू भन्ने गरिन्छ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँले हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा आफूलाई अनुकूल भएको समयमा पनि यहाँले हाम्रो पेजमा गएर यो कार्यक्रम पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रको बारेमा पनि चर्चा गर्ने गर्छौँ र विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रका जानकारी साथै यहाँहरूका जिज्ञासाहरू पनि लिने गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 0147 86 478 मार्फत कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। यहाँहरूको लागि हाम्रो स्टुडियोको नम्बर 0147 86 478 खुल्ला गरिरहेका छौँ र तपाईँ हामीलाई फेसबुक पेज मार्फत लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र यहाँले यसरी कमेन्ट गर्नुभएका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ। त्यस्तै तपाईँसँग चिना कुण्डली छ, त्यसबाट जन्म समय निकाल्न सक्नुहुन्न भने तपाईँले आफ्नो चिना कुण्डलीको फोटो खिचेर पनि हामीलाई पठाउन सक्नुहुन्छ। फोटो खिचेर पठाउँदा यहाँले फेसबुकमा गएर facebook/Kasthamandap TV भनेर सर्च गर्नुहोला। काष्ठमण्डप टिभीको लाइक पेज आउँछ, सो पेजमा यहाँले म्यासेज गर्न सक्नुहुनेछ आफ्नो जिज्ञासाहरूसहित। र यहाँले यसरी पठाउनु भएको जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्छौँ। तपाईँ हामीलाई पेज मार्फत लाइभ हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो सेयर गरिदिनु होला, धेरैभन्दा धेरैसम्म पुर्याउन सहयोग गर्नुहोला। र हरेक व्यक्तिको समस्या हुन्छ, त्यसका ज्योतिषीय समाधान पनि हुन्छ र हामीहरू पनि त्यही समाधान गर्ने प्रयत्न गर्छौँ। र कार्यक्रममा हामी विभिन्न कुराहरू चर्चा गरिरहेका छौँ। आज हामी विशेष गरी ग्रहहरूको बारेमा चर्चा गर्दैछौँ र ती ग्रहहरूले पार्ने प्रभावहरूको बारेमा चर्चा गर्दैछौँ। जसरी राशिहरू स्थिर रहन्छन्, ग्रहहरू चलायमान रहन्छन्। राशिहरू सो स्थानमा बसिरहन्छन् भने ग्रहहरू क्रमशः प्रत्येक दिन आफ्नो कक्ष अनुसार घुमिरहन्छन् र यिनीहरूले आफ्नो गति अनुसार भ्रमणहरू गरिरहन्छन्। कुनै समयमा ग्रहहरू आफ्नो भ्रमणको क्रममा कुनै राशिमा पुग्दछन् र ती आधारमा कुण्डलीको निर्धारण हुन्छ, भनौँ हाम्रो जन्म कुण्डलीहरू बन्ने गर्छ। र त्यो राशिको घर भनेको नैसर्गिक घर हुन्छ र आफ्नो स्वभाव अनुसार प्रत्येक ग्रहले आफ्नो स्वभाव अनुसार उसको आफ्नै घर अथवा मित्रको घर, शत्रुको घर इत्यादि घर अनुसार पनि उसले शुभ र अशुभ फलहरू दिने गर्छ। कुनै ग्रहहरू आफ्नो घरमा बलवान हुन्छन् र अरूको घरमा निस्तेज हुन्छन्। त्यही अवस्था अनुसार ग्रहहरूमा शत्रुभाव, समभाव र मित्रभाव पनि पैदा हुन्छ। र ज्योतिषशास्त्रको यी कुराहरूले विभिन्न कुराहरूलाई प्रभाव पारिरहेको हुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म हेर्न सक्नुहुनेछ र कार्यक्रममा सहभागिताका लागि 014786478 यहाँको लागि खुल्ला छ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन, ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चापेल पिपल बोट, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। जहाँको नम्बर रहेको छ 9851144006, 9851144006। यहाँले यो नम्बरमा कल गरेर आफ्नो नाम लेखाएर प्रत्यक्ष रूपमा भेटघाट गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँ उपत्यका बाहिर हुनुहुन्छ भने तपाईँले कल मार्फत, भिडियो कल मार्फत, अनलाइन मार्फत पनि आफ्नो सेवा र जानकारीहरू लिन सक्नुहुनेछ र तपाईँले विभिन्न कुराहरूको जानकारी लिन सक्नुहुन्छ र आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा पनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अहिले भने कार्यक्रम भविष्य दर्शनमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पालो भएको छ। विश्रामपछि पुनः आउने नै छु। हेर्दै गर्नुहोस् काष्ठमण्डप टेलिभिजन। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइभ पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कार्यक्रममा सहभागिताका लागि 014786478 यहाँको लागि खुल्ला गरिरहेका छौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो
हजुर नमस्कार।
गुरुबा दर्शन।
दर्शन हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
हजुर, म यहाँ रौतहटबाट। अनि
रौतहटको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
हजुर
रौतहटको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
मङ्गलपुर भनिन्छ, बागमती।
बागमती मङ्गलपुर। हस्, भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ यहाँको?
हजुर, यहाँ मेरो बारेमा म कन्या राशि हुँ।
जन्ममिति भन्नुहोस् न।
जन्ममिति 2028 साल फागुन 16 गते भनेर भनिएको छ।
16 गते फागुन महिना 2028 साल, जन्म समय,
अब हजुर, अब हजुर,
समय कति बजे? समय कति बजे?
अनि हजुर
समय, जन्म समय कति बजे हो?
समय अहिले हजुर होइन, त्यही त। अब हामी त हेर्नुहोस् है, बच्चामा अब सानैमा आमा बित्नु भएको, त्यही भएर अनि हामीहरूलाई अब केही बुवाको भनाइ अनुसारमा हामीले यो अब नागरिकता बनाइयौँ।
होइन, समय कति बजे भन्नुहुन्छ? जस्तै भन्दाखेरि बिहान जन्मेको अथवा बेलुका जन्मेको, यति बजेतिर जन्मेको भन्ने एउटा टाइम त हुन्छ नि।
खोइ बिहान हो कि के हो के हो त्यो पनि हेर्नु बुवा।
तपाईँ राशि हेर्दा के हेर्नुहुन्छ अरे?
हजुर,
तपाईँ के राशि हेर्नुहुन्छ?
कन्या राशि चाहिँ भन्नुभएको छ मलाई। त्यो अब हाम्रो ज्योतिषीले भनेर भन्नुहुन्थ्यो, बुवाहरूले पहिला हाम्रो चिनहरू पनि बनाएर राख्नु भएको थियो अरे।
यस्तो यस्तो सुन्नुहोस् न, सुन्नुहोस् न,
म कन्या राशि चाहिँ हुँ भन्ने भएको छ। बस अब हाम्रो अन्दाजी यो मेरो जन्ममिति पनि अन्दाजी जस्तै अब राखिएर हतारमा नागरिकता बनाउनु पर्ने हुँदाखेरि त्यसकारण त्यो भयो।
यता सुन्नुहोस् न। तपाईँ
अनि फलेर हजुर
यस्तो तपाईँको जन्म मिति अनुसारको राशिहरू मिलिरहेको छैन होइन?
हजुर
त्यो नभइकन तपाईँको भविष्यका बाणी गर्न मिल्दैन। यहाँले कल गरिदिनु भयो, धन्यवाद।
हजुर,
फेरि आफ्नो जन्ममिति कन्फर्म गरेर सहभागिता जनाइदिन सक्नुहुनेछ है।
हुन्छ हुन्छ।
हस्, तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य चिना कुण्डलीको बारेमा जिज्ञासु हुनुहुन्छ भने यहाँलाई जन्ममिति र समय अनिवार्य रहेको छ। हामीले यहाँलाई जानकारी दिइरहेका छौँ। आफ्नो जन्ममिति र समयसहित कार्यक्रममा सहभागिता जनाइदिनु होला। र तपाईँ सहभागिता जनाउँदा ज्योतिषशास्त्र अन्तर्गत भूत भविष्य चिना कुण्डली र वास्तु विज्ञान अन्तर्गत तपाईँ आफ्नो घर, अफिस, कल कारखाना इत्यादि हरेक स्थानको वास्तुशास्त्र मिलेको छ छैन, सोबाट लाभ लिन सकिन्छ सकिँदैन के छ, ती कुराहरू पनि जिज्ञासा मार्फत राख्न सक्नुहुनेछ। र यहाँले हामीलाई फेसबुक पेज मार्फत लाइभ हेरिरहनु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय र जन्मस्थान, त्यसपछि यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरूका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ। साथै हाम्रो यो पेज पनि लाइक गरिदिनु होला र भिडियो पनि सेयर गरिदिन म अनुरोध गर्छु। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर गुरु नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ललाङबाट गुरु।
हजुर भन्नुहोस्, हजुर कसको बारेमा के जिज्ञासा रहेको छ?
भान्जीको लागि
हजुर भन्नुहोस्, भान्जीको जन्ममिति।
2071
हजुर
4 महिना 31 गते।
31 गते 4 महिना 2071 साल, जन्म समय
जन्म यता लोलाङ हिजो।
हजुर, समय कति बजे हो?
समय बिहान 6 बजीको।
बिहानको 6 बजे। भन्नुहोस्, के के कुराहरू सोध्न चाहनुहुन्छ?
ए पढाइको लागि हो।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला। कल गरिदिनु भयो, यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार सिंह लग्नको उदय भएको रहेछ। लग्ने सूर्य, सूर्य यहाँको जन्मकुण्डलीमा द्वादश भावमा गएर बसेको छ। सूर्य, बृहस्पति र शुक्र द्वादश भावमा गएर बस्नु र पञ्चमेश ग्रह विशेष गरी शिक्षाको बारेमा जिज्ञासा राख्नु भएको थियो। 9 12 स्वामी बृहस्पति, बृहस्पति तपाईँको कुण्डलीको द्वादश भावमा गएर बसेको छ। शिक्षा गणितीय विषयहरूको अध्ययन गर्दा सफलता प्राप्त हुने देखिन्छ, त्यसबाट सफलता प्राप्त हुन्छ र विशेष गरी पिसाबसँग सम्बन्धित केही रोगहरू लाग्न सक्छ, त्यसबाट चाहिँ सजगता अपनाउने देखिनुहुन्छ। शिक्षा राम्रो रहेको छ। द्वादश बृहस्पति र सूर्य छ, अलिकति आँखासँग सम्बन्धित रोगहरूको पनि समस्या आउन सक्छ। शनिबारको दिन भैरवको दर्शन पूजाहरू गर्नुहोला, यसले तपाईँको भान्जीको लागि राम्रो हुनेछ। टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
म चितवनबाट सम्झना पाण्डे।
हजुरको शुभ के भन्नुभयो, शुभ नाम?
मेरो छोराको हेर्न खोजेको हो मैले होइन।
छोराको जन्ममिति?
छोराको 2061 साल असारको 23 गते,
हजुर, 23 गते असार महिना 2061 साल। जन्म समय
23 गते, समय 3:15 मा
दिउँसो कि बिहान?
दिउँसो।
दिउँसोको 3 बजेर 15 मिनट। 2061 साल असार 23 गते भन्नुभयो होइन?
हजुर हजुर
कुम्भ राशि, सोबाट नाम रहेछ।
हजुर।
हजुर भन्नुहोस्, के के कुराहरू सोध्न चाहनुहुन्छ, के के कुराहरू जानकारी लिन चाहनुहुन्छ? उहाँ टेलिफोन सम्पर्कभन्दा बाहिर गइसक्नुभयो जस्तो छ। उहाँले दिनुभएको जन्ममिति अनुसार वृश्चिक लग्नको उदय भएको रहेछ। लग्नेश भौम, भौम उहाँको जन्मकुण्डलीमा गएर बसेको छ। भौमको संयोग नवम घरमा गएर बसेको रहेछ। त्यस्तै जन्मकुण्डलीमा एउटा कामसे कालसर्पको निर्माण भएको छ। चन्द्रमा मात्र बाहिर गएर बसेको छ र शिक्षा अलिकति कमजोर रहने देखिन्छ। शिक्षामा बढी मेहनत गर्नुपर्छ। केतु द्वादश भावमा छ, खर्चालो स्वभाव, अलिकति क्रोधको भावना पनि बढी हुने देखिन्छ। हरेक सानो सानो कुरामा पनि रिस बढी उठ्छ, छिटो बोल्नुहुन्छ, बोल्दाखेरि केही कुराहरू हानि हुन सक्छ, बोल्दा धेरै संयमता अपनाएर बोल्नुपर्ने देखिन्छ। वर्तमान समयमा तपाईँको छोराको चलिरहेको दशा अनुसार के चलिरहेको छ भन्दा 2079 सालसम्म शनिको दशा रहेछ। योगिनी महादशामा अहिले तपाईँको छोराको चलिरहेको उल्का दशा सकेर सिद्ध सुरु भएको रहेछ। शनि चाहिँ तपाईँको छोराको जन्मकुण्डलीमा गएर बसेको छ अष्टम स्थानमा। यो समयमा स्वास्थ्य त्यति प्रतिकूल नरहन सक्छ, हड्डीहरू सम्बन्धी सानतिना चोटपटकहरू बढी लाग्न सक्छ। शनिको आराधना गर्नुपर्ने देखिन्छ। शनिको मन्त्र जप गर्नुहोला, ग्रहको पूजाहरू गराइदिनु होला, यसले राम्रो गर्छ भनेदेखि तपाईँले एउटा माणिक्य पनि धारण गराइदिन सक्नुहुन्छ छोराको लागि, अथवा नौमुखे रुद्राक्ष धारण गराउन सक्नुहुन्छ। प्रत्येक दिन बिहान सूर्यलाई जल चढाइदिनु होला, सूर्यलाई पराक्रमी बनाउनु होला, पावरमा ल्याउनु होला, यसले पनि तपाईँलाई राम्रो गर्छ। तपाईँ पनि आउन सक्नुहुन्छ। 014766478 यहाँको लागि खुल्ला गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा यदि भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ भने जन्ममिति र जन्म समय यहाँको लागि अनिवार्य रहेको छ, हामीले यहाँलाई भनिरहेका छौँ। त्यस्तै तपाईँले हामीलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो नाम, ठेगाना, त्यसपछि जन्म समय र जन्मस्थान सहित यहाँले आफ्नो जिज्ञासाहरू हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र जिज्ञासाहरू कमेन्ट गर्दा यहाँले आफ्नो जन्ममिति र जन्म समय अनिवार्य रहेको छ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म इलामबाट डम्बर कुमार प्रधान बोल्दैछु।
इलामदेखि डम्बरजी। भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ?
मेरो बारेमा,
जन्ममिति भन्नुहोस् त।
मेरो 2039 साल माघ महिनाको 15 गते बिहानको 9 बजी
बिहानको 9 बजे, 15 गते माघ महिना 2039 साल बिहानको 9 बजे भन्नुभयो होइन? कहाँ जन्मिनु भएको?
इलाममा, इलाम।
इलाममा। हस्, के के कुराहरू सोध्न चाहनुहुन्छ? हजुरको टिभी अन रहेछ।
मेरो यो विदेशको बारेमा कस्तो छ हेरिदिनु एकचोटि।
हस्, टेलिभिजन हेर्दै गर्नुहोस् है त। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ। टेलिफोन लागिसकेको छ भने त्यसपछि यहाँले आफ्नो टिभीको साउन्ड चाहिँ म्युट गरिदिन म अनुरोध गर्छु। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। कुम्भ लग्नको उदय भएको छ, लग्न शनि। शनि यहाँको जन्मकुण्डलीको जन्मकुण्डलीमा यहाँको नवम स्थानमा गएर बसेको छ। अलिकति कुनै पनि कुराहरूमा तपाईँलाई त्यति सजिलो विश्वास लाग्दैन, अथवा धार्मिक क्षेत्रमा तपाईँलाई त्यति धेरै विश्वास लाग्दैन। शुक्र र मङ्गल तपाईँको लग्न भावमा गरेर माङ्गलिक बनाएको छ। दाम्पत्य जीवनमा हामीले जति अपेक्षा गर्छौँ त्यति शुभ प्राप्त गर्न गाह्रो पर्ने देखिन्छ। माङ्गलिक व्यक्ति हुन्छ, शुक्रको युक्ति छ शनिको घरमा, त्यस कारणले गर्दा विवाह गर्दा चिना कुण्डली मिलाउने भन्ने अर्थ लाग्छ। अथवा विवाहपछि तपाईँले मङ्गलबार गणेशको व्रत बस्ने, पति पत्नी दुवैजनाले गणेशको आराधना बढी गर्ने, यसले तपाईँहरूलाई शुभ फल प्राप्त हुने देखिन्छ। वैदेशिक यात्रा तपाईँको लागि लाभदायक छ। वैदेशिक यात्राको प्रारम्भ गर्न सक्नुहुन्छ, वैदेशिक यात्राबाट शुभ फल मिल्नेछ। वर्तमान समयमा तपाईँको चलिरहेको दशा अनुसार अहिले के चलिरहेको रहेछ भन्दा विंशोत्तरी महादशामा हेरिहालौँ। विंशोत्तरी महादशामा शुक्रको दशा चलिरहेको रहेछ। योगिनी महादशामा अहिले तपाईँलाई चलिरहेको दशा के छ? योगिनी महादशामा अहिले चलिरहेको दशा भ्रामरी चलिरहेको रहेछ। भ्रामरीले चाहिँ कामहरू बिगार्छ, मनमा धेरै कुराहरू खेल्छ, कुनै कुनै सही र गलत छुट्याउन गाह्रो पर्छ। त्यस कारणले गर्दा भ्रामरीको शान्ति गर्नुहोला, ग्रहको पूजा गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ। यतिखेर टेलिफोन सम्पर्क कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नवलपरासीदेखिबाट।
हजुरको टिभीको साउन्ड अफ गरिदिनुहोस् न पहिले।
हजुर।
नवलपरासीदेखि हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर। हजुर।
हजुरको शुभ नाम?
मेरो गङ्गा।
गङ्गाजी। भन्नुहोस् कसको बारेमा के जिज्ञासा रहेको छ?
मेरो आफ्नै लागि हो।
भन्नुहोस् जन्ममिति।
मेरो जन्ममिति चाहिँ 2053 8 महिना 18 गते।
18 गते 8 महिना 2053 साल, जन्म समय
हजुर, राति 2:40 मङ्गलबारको समय।
18 गतेको राति 2:40 हो, 19 गतेको बिहान
हजुर, राति 2:40।
होइन, 18 गतेको राति 19 गतेको बिहान हो।
हजुर।
के राशि के नाम छ भन्नुहोस् त नारायणको?
मेरो सिंह राशि।
सिंह राशि, टूबाट नाम हो,
हजुर,
टूबाट नाम हो।
टूबाट। हजुर।
ए, के के कुराहरू सोध्न चाहनुहुन्छ?
मैले चाहिँ होइन एउटा केही बिजनेस गरौँ भन्ने सोचेको होइन।
हजुर,
अब त्यसको लागि चाहिँ अब जागिरै गर्दा ठिक हुन्छ कि बिजनेस गर्दा ठिक हुन्छ कि ग्रह दशाहरू के कस्तो छ यसो हेर्नको लागि।
तपाईँको विवाह भइसक्यो होइन?
हजुर, भइसक्यो।
प्रेम विवाह हो,
हजुर, होइन।
माघी विवाह नै हो?
हजुर।
चिना कुण्डली मिलाउनु भयो कि मिलाउनु भएन विवाह गर्दा?
मिलाउनु भयो।
मिलाउनु भयो। हस्, त्यसो भए टेलिभिजन हेर्दै गर्नुहोला, तपाईँको कुराहरू म भन्दै छु है।
हजुर।
कल गरिदिनु भयो, धन्यवाद।
हजुर।
उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्म कुण्डली बनाइसकेका छौँ। कन्या लग्नको उदय भएर छ, लग्नेश बुध, बुध यहाँको जन्म कुण्डलीमा चतुर्थ भावमा गएर बसेको छ। लग्नमा राहु, सप्तम भावमा शनि र केतु। त्यही कारणले गर्दा मैले तपाईँको प्रेम विवाह हो भनेर सोधेँ, चिना कुण्डली मिलाउनु भयो कि मिलाउनु भयो? यस्ता व्यक्तिहरूको धेरै जस्तो सम्भावना छ प्रेम विवाहका सम्भावनाहरू हुन्छन् र त्यो विवाह धेरै समय टिक्न गाह्रो पर्छ। किन चिना कुण्डली मिलाउन आवश्यक छ भनेदेखि तपाईँको सप्तमे शनि र केतु युक्ति छ। यसले चाहिँ तपाईँको पति पत्नी बिचमा वैरमनस्यता बढी बढाउँछ, झैझगडाहरू बढी बढाउँछ। त्यस कारणले गर्दा चिना कुण्डली मिलाउनुपर्छ, आवश्यक छ। मानौ श्रीमान अथवा श्रीमतीको कुण्डलीमा एउटामा दोषहरू धेरै छ र अर्कोको कुण्डली राम्रो छ भने ती दोषहरूलाई हामी कम गर्न सक्छौँ। त्यस कारणले गर्दा चिना कुण्डली मिलाउनु अनिवार्य हुन्छ। तपाईँले जागिर गर्दा लामो समयसम्म एउटै ठाउँमा जागिरहरू गर्ने सम्भावना कम छ। तपाईँले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, त्यस अन्तर्गत रहेर तपाईँ खानेकुराहरू सम्बन्धित, खाद्यान्नहरूसँग सम्बन्धित व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, त्यसले राम्रो गर्छ। र अर्को तपाईँले व्यापार व्यवसाय अन्तर्गत रहेर कपडासँग सम्बन्धित अथवा भनौँ सिप सिकेर अन्य कुराहरू पनि गर्न सक्नुहुन्छ, त्यसबाट पनि तपाईँको लागि राम्रो रहनेछ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 0147 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा आउँदा यदि भविष्यको बारेमा जिज्ञासा हुनुहुन्छ भने आफ्नो नाम, ठेगाना, जन्म समय र जन्ममिति यहाँको लागि अनिवार्य रहेको छ। तपाईँ हामीलाई फेसबुक पेज मार्फत पढ्न हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हामीलाई कोइराला श्यामजीले दाई मेरो भनेर भन्नुभएको रहेछ। त्यस्तै पौडेल विनोद भनेर भन्नुभएको छ, उहाँले पनि आफ्नो जिज्ञासा पठाउनु भएको छ। 2047 साल असोज 10 गते बिहानको 9 बजे भन्नुभएको छ। गुल्मी है गुरु जन्मस्थान भनेर भन्नुभएको छ। त्यस्तै अर्को कमेन्ट रहेको छ, गुरु कमेन्ट पनि लिनु न भनेर उहाँले नै कमेन्ट गर्नुभएको रहेछ। ठिक छ, हामी कमेन्ट लिँदैछौँ।
तपाईँको कमेन्ट रहेको छ 2047 साल असोज 10 गते, 10 गते असोज महिना 2047 साल बिहानको 9 बजे भन्नुभएको छ। गुल्मीमा जन्मेको भन्नुभएको छ र यहाँले पठाउनु भएको जन्ममिति अनुसार हामीले यहाँको जन्मकुण्डली तयारी गरिसकेका छौँ। जिज्ञासा चाहिँ तपाईँले लेख्नु भएको रहन्छ, हेर्दै हुनुहुन्छ भने जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँले पठाउनु भएको जन्ममिति अनुसार तपाईँको जन्मकुण्डली तयारी भइसकेको छ। तुला लग्नको उदय भएको छ। लग्ने शुक्र तपाईँको द्वादश भावमा गएर बसेको छ। खर्चालु व्यक्ति हुनुहुन्छ। जीवनमा धेरै कुराहरू अपेक्षा गर्नुहुन्छ, ती कुराहरूलाई सफलतामा परिणत गर्न गाह्रो पर्ने देखिन्छ। शिक्षा अलिकति कमजोर रहन सक्छ। शिक्षामा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। चन्द्रमा कमजोर छ, आँखासँग सम्बन्धित, मनहरूसँग सम्बन्धित अलिकति चञ्चल स्वभाव, कुनै पनि कुराको सही र गलतहरू छुट्याउन गाह्रो पर्ने इत्यादि समस्याहरू तपाईँलाई बढी देखिन्छ। त्यस कारणले गर्दा पूर्णिमाको दिन चन्द्रमाको आराधना गर्नुहोला, चन्द्रमाको पूजा गर्नुहोला, यसले तपाईँलाई लाभकारी बनाउँछ। शिक्षामा अलिक बढी मेहनत गर्नु पर्यो र विशेष गरी इन्जिनियरिङ अथवा भनौँ टेक्निकल लाइनको शिक्षाहरू पढ्नुहोला। तपाईँलाई भाषा साहित्य अन्तर्गतका विषयहरू कमजोर रहने देखिन्छ। मङ्गल ग्रह अष्टम स्थानमा प्रतिकूल भएर बसेको छ। अलिकति डर बढी लाग्छ तपाईँलाई जीवनमा, डरबाट चाहिँ बस्नुपर्ने देखिन्छ। कुनै पनि कुराको डिसिजन गर्नु पर्यो भने चाँडोभन्दा चाँडो डिसिजन गर्नु तपाईँको लागि लाभकारी रहन्छ। वर्तमान समयमा तपाईँको चलिरहेको दशाअनुसार के दशा चलिरहेको छ भन्दा विंशोत्तरी महादशामा अहिले तपाईँलाई चलिरहेको रहेछ सूर्यको दशा। त्यस्तै योगिनी महादशामा अहिले तपाईँलाई चलिरहेको दशा, योगिनी महादशामा अहिले तपाईँलाई भ्रामरीको दशा रहेछ। तपाईँले ओम भ्रामरी जगता मधीश्वरी भ्रामरी क्लिम स्वाहा यो मन्त्रको जप गर्न सक्नुहुन्छ, देवीको दर्शन गर्न सक्नुहुन्छ, यसले तपाईँलाई सफल बनाउनेछ। तपाईँ पनि पेज मार्फत हामीलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो जिज्ञासाहरू कमेन्ट मार्फत पठाइदिनु होला र हाम्रो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिन पनि म अनुरोध गर्छु। यतिखेर टेलिफोन सर्कलमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार गुरु, नमस्कार गुरु।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
म बुटवलदेखि गोपाल प्रसाद पोखरेल बोलेको गुरु।
बुटवलदेखि बोल्दै हुनुहुन्छ। हजुरको टिभीको साउन्ड अफ गरिदिनुहोस् न।
हस्
बुटवलदेखि गोपालजी हुनुहुन्छ, भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ यहाँको?
म आफ्नै बारेमा सोध्न लागेको गुरु।
हजुर जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति 2041 साल 2 महिना 10 गते बिहान
हजुर 10 गते 2 महिना 2041 साल, जन्म समय
9:15 बजे बिहानको।
बिहानको
हजुर
2041 साल जेठ 10 गते बिहानको 9:15 है।
हजुर।
साबाट नाम कुम्भ राशि।
समग्रमा कस्तो छ ग्रह गोचर सबै बताइदिनु।
हस्, टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। उहाँको सतविषा नक्षत्रको दोस्रो चरण साबाट नाम कुम्भ राशि पर्न गएको छ। कर्कट लग्नको उदय भएको छ। लग्नेश चन्द्रमा यहाँको जन्मकुण्डलीमा गएर बसेको छ अष्टम भावमा। अलिकति पिसाबसँग सम्बन्धित, युरिन रगतहरूसँग सम्बन्धित रोगहरू लाग्न सक्छ। त्यसप्रति यहाँले सजगता अपनाउनु होला। राहु कमजोर छ। पार्टनरसिपमा गरिएका व्यापार व्यवसाय अलिकति लसमा जान सक्छ। विशेष गरी मेसिनहरूसँग सम्बन्धित व्यापार व्यवसाय नगर्नुहोला, यसबाट तपाईँलाई त्यति उचित फल प्राप्त हुँदैन। अष्टमी पञ्चमेश केतुको युक्ति छ। सन्तान पक्षबाट पनि हामीले जीवनमा जति अपेक्षा गर्छौँ त्यति साथ सहयोगहरू प्राप्त कम हुने देखिन्छ। यद्यपि सन्तान सुखहरू मध्यम मान्न सकिन्छ। वर्तमान समयमा तपाईँको चलिरहेको दशाअनुसार अहिले के चलिरहेको रहेछ भन्दा विंशोत्तरी महादशामा अहिले तपाईँलाई चलिरहेको दशा बृहस्पति शनिको दशा चलिरहेको रहेछ। योगिनी महादशामा अहिले तपाईँलाई चलिरहेको दशा धान्य दशा चलिरहेको रहेछ। तपाईँले आफ्नो जन्मस्थानभन्दा बाहिर गएर कर्महरू गर्दा, कामहरू गर्दा त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो कुल देवताको आराधना बढी गर्नुहोला, कुलको पूजाहरू बढी गर्नुहोला, त्यसबाट तपाईँलाई शुभ फल मिल्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 01 47 86 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। त्यस्तै फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने आफ्नो नाम, ठेगाना, जन्ममिति र जन्म समय कमेन्ट गर्न सक्नुहुनेछ। मणिराज म जरी सन्तोषजीले हामीलाई कमेन्ट गर्नुभएको रहेछ फेसबुकमा, गुरु मेरो हेरिदिनुहोस् न भन्नुभएको छ। 2048 4 महिना 24 गते शनिबार भन्नुभएको छ। तपाईँले समय लेख्नु भएको छैन सन्तोषजी, हेर्दै हुनुहुन्छ भने समय कमेन्टहरू यहाँले समय, जन्म समय पनि कमेन्ट गरिदिनुपर्छ। त्यसपछि यहाँले आफ्ना जिज्ञासाहरू पनि कमेन्ट गर्नुपर्ने हुन्छ। यहाँका कार्यक्रमहरू हामी आगामी दिनमा यहाँका जिज्ञासाहरूलाई समेट्नेछौँ। आजको लागि भने कार्यक्रम भविष्य दर्शनको लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ। तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा इत्यादि विषयमा परामर्शहरू चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन, ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपलबोट स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006। जुन नम्बर यहाँको लागि हामीले टिभी स्क्रिनमा देखाइरहेका छौँ, अपोइन्टमेन्ट now भनेर 9851144006। यो नम्बरमा यहाँले कल गरेर आफ्नो नाम टिपाएर समय लिएर प्रत्यक्ष रूपमा आएर भेटघाट गर्न सक्नुहुन्छ। यदि उपत्यका बाहिर हुनुहुन्छ भने फोन मार्फत, कल मार्फत, भिडियो कल मार्फत पनि आफ्नो विभिन्न सेवा र जानकारीहरू लिन सक्नुहुनेछ। त्यस्तै तपाईँले मलाई फेसबुक /एस्ट्रो चिरञ्जीवी, www.astrochiranjivi.com र हरेक सोसल मिडिया नेटवर्कमा गएर तपाईँलाई एस्ट्रो चिरञ्जीवी ASTROCHIRANJIVI भनेर सर्च गरेर मसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनको लागि आज समय सकिसकेको छ। भोलि बिहान 6 बजे पुनः उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि म चिरञ्जिवि कोइराला पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।